यो के कारण त्यस्तो भयो एकचोटि गहिराईमा जानुपर्छ। के अंशबन्डाको मुद्दा थियो, विवाद थियो, या कुनै केटी काण्ड अथवा कसैको प्रेम सम्बन्धको लफडाको कारण यस ढङ्गको मान्छे राक्षस भएर, शैतान जस्तो भएर यस ढङ्गले आफ्नो हात रगतमा लतपताएको छ। क्रोध र यो विभत्स पीडाको घटना सुनिसकेपछि अब कसरी सम्हालिने हो? यो देशलाई किन यस्तो दशा लागिरहेको छ? शनिको साढे साती लाए जस्तै भएको छ। देशमा हत्या, हिंसा, अपराध, वारदातका घटनाहरू बढिरहेका छन्। आफ्नो अपराधले भतभती पोल्छ। मैले कुनै इमोसनल कुरा गरेको छैन। हेर्नुहोला, रानीबारी हत्याकाण्डको हत्यारा दशौं वर्ष पछि पनि कानुनको कठघरामा उभिन विवश भयो। बिचरा तिनको के दोष थियो? ती कलिला फुल जस्तै बालबालिकाहरू अनि 74 वर्षीय ती वृद्धको लगायत 9 जनाको क्रूरतापूर्वक काटी काटी विभत्सतापूर्वक हत्या गरे। ती महापापी अपराधीहरू अहिले हेर्नुहोस्, तिनीहरूले नेपालको हाम्रो राष्ट्रिय संवेदनाको जग खलबलाएका छन्। ती काटी छिया छिया पारेर दुईवटा वंश विनाश भएको छ। सिर्फ एउटी कलिली बालिका सीता भन्ने एउटा, सीता खाजुम भन्ने एउटा कलिली बालिका रगत चुहाउँदै घाइते भएर अहिले हार गुहार लगाउँदै बचाउ बचाउ भन्दै हाम्रो बीचमा आएकी छिन्। गब्बर सिंहले सोले भन्ने फिल्ममा एउटा वंश नै विनाश गर्छ, तर यहाँ त दुईवटा वंशको विनाश भएको छ। तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। चम्बल घाँटीका राक्षसी प्रवृत्तिका डाकाहरू जस्तो, जसले दिउँसै दिनदहाडै मान्छेको हत्या गर्थे, जलाउँथे, अपराध गर्थे, बलात्कार गर्थे, गर्दा लुट्दा क्रूरतापूर्वक बलात्कार गर्दा अथवा रगत भ्याम्पारले जस्तो चुस्दाखेरि आनन्द आउँछ, त्यस्तो शैतानी राक्षसी दानवी नरपिचास जस्ता अनि त्यस खालको आपराधिक मानसिकता बोक्ने कठै नि। तपाईँले कल्पनै गर्न सक्नुहुन्न। 6 वर्षीय जसको बोली भर्खर फुटेको छ, भर्खरै एबिसिडी सिक्दैछिन्, नर्सरीमा छिन्, इक्सा शेर्मा भन्ने 6 वर्षीय एउटी फुल जस्तै कलिली बालिका, उनको पनि चोक्टा चोक्टा पारेर हत्या गरिएको छ। 8 वर्षीय मुना शेर्मा, 12 वर्षीय आशिका खातुम लिम्बूको पनि हत्या भएको छ। कोटी देवता भएकुन कामना गरौँ। आइन्दा अबदेखि कुनै पनि नेपाली मात्रै होइन, संसारभरि कुनै पनि निर्दोष मान्छेको यस प्रकारले दिनदहाडै हत्या नहोस्, लुटपाट नहोस्, बलात्कार नहोस्, क्रूर हत्याको चपेटामा कोही पनि निर्दोष मान्छे पर्नु नपरोस्। जस्तो कुख्यात हत्यारा चम्बल घाँटीको डाका जसको टाउकोमाथि दर्जनौं मान्छेको हत्याको अभियोग थियो, पचासौं जनालाई जिउँदै जलाएको त्यो अपराधी पनि अहिले बुद्धको शान्तिको सन्देश बोकेर 95 वर्षको उमेरमा देश विदेशमा त्यो सन्देश बोकेर घुमिरहेको छ। हामी
नमस्कार, स्वागत छ ओएसनेपालमा। म बिन्ता आज पनि नयाँ गेस्टका साथ उपस्थित भइसकेकी छु। समाजमा दिनदिनै हत्या, हिंसा, लुटपाट, बलात्कार जस्ता घटनाहरू घट्दै आइरहेका छन्। यसै सन्दर्भमा फेरि पनि पाँचथरमा 9 जनाको क्रूरतापूर्व हत्या भएको छ। यहाँहरूलाई थाहै होला, हिजो बेलुका मात्र उहाँहरूको हत्या भएको छ। यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि पछिल्लो समयका युवा नेता पुण्य गौतम हाम्रो साथमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर ओएसनेपालमा।
हजुर धन्यवाद, नमस्कार। म पुण्य गौतम।
जस्तो कि पाँचथरमा भर्खरै मात्र 9 जनाको विभत्सपूर्ण हत्या भएको छ, कसरी लिनुभएको छ यो विषयलाई?
साँच्चै नै यो समाचार सुनिसकेपछि म त एकदमै पीडामा छु, पीडाले आक्रान्त भएको छु। मैले बिहान 8 बजे खाना खाने बेलामा जब यो न्युज सुने, त्यसपछि मलाई 81 हजारौं सर्पले टोकेभन्दा बढी पीडा भयो। अहिले पनि मेरो गला अवरुद्ध छ, शब्दहरू बाहिर निस्किन मुस्किल छ। एकातिर आक्रोशको ज्वालामुखी विस्फोट होला जस्तो छ, अर्कोतिर यो विभत्स पीडाको घटना सुनिसकेपछि अब कसरी सम्हालिने हो? यो देशलाई किन यस्तो दशा लागिरहेको छ? शनिको साढे साती लाए जस्तै भएको छ। देशमा हत्या, हिंसा, अपराध, वारदातका घटनाहरू बढिरहेका छन्। तपाईँको यही टेलिभिजन मार्फत मैले निवेदन गरेको थिएँ, अब कुनै पनि चेलीले यो देशमा रिना बस्नेतले जस्तो पाशविक आत्महत्या वा हत्याको पीडा भोग्नु नपरोस्। कुनै पनि चेलीले अञ्जलीको जस्तो चोक्टा चोक्टा छिया छिया भएर मृत्युवरण गर्नु नपरोस्। स्वस्तिका लिम्बूको जस्तो विभत्स हत्या नहोस् भनेर हामीले धेरै कामना गरेका थियौँ र भनेका थियौँ। यहाँ मात्रै होइन, दुनियाँभरि कुनै पनि ठाउँमा यस खालको हत्या, हिंसा, अपराध, लुटपाट, बलात्कार नहोस् भनेर कामना गरेका थियौँ। बडो पीडा हुन्छ, हामी साँच्चै आँसुको पोखरीमा डुबेका छौँ।
शब्दहरू घाँटीमै रोकिएका छन्, भक्कानो फुटेको छ, हृदयमा गाँठो परेको छ। कठैबरा त्यो पाँच थरमा बिचरा तिनको के दोष थियो? ती कलिला फुल जस्तै बालबालिकाहरू अनि 74 वर्षीय ती वृद्धको लगायत 9 जनाको क्रूरतापूर्वक काटी काटी विभत्सतापूर्वक हत्या गरे। ती महापापी अपराधीहरू अहिले हेर्नुहोस्, तिनीहरूले नेपालको हाम्रो राष्ट्रिय संवेदनाको जग खलबलाएका छन्। संसारभरि नै मानवतालाई स्तब्ध बनाउने, कलङ्कित बनाउने यस खालको घटना जब घटेको छ भने हामी कसरी निदाउन सक्छौँ, कसरी खान सक्छौँ, कसरी हाम्रो दिनचर्या ठिक हुन्छ? वास्तवमा हामी नेपालीहरू एक अर्कालाई दुःख हुँदाखेरि हामी आफै पीडामा संवेदित हुन्छौँ। अरू सुखी हुँदाखेरि हाम्रो ओठमा आँसुको गुलाब फक्रिन्छ। हामी हितेरी मितेरी जस्तो बाँचेका देशभक्त नेपालीहरू, पाँचथर त्यो सुदूर पूर्वी सुन्दर पहाडी जिल्ला, कति राम्रा मान्छे, असल मान्छेहरूले भरिभराउ भएको त्यो जिल्ला, निर्दोष देशभक्त लिम्बू राई अरू जातिहरू मिलेर बसेको त्यो जिल्ला, त्यहाँ वास्तवमा सुरवीर मान्छेहरू, बहादुर मान्छे बस्थे। तर त्यस्ता अपराधीहरू, नराधमहरू, नरपिचासहरू, शैतानहरू तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। त्यस ढङ्गले काटी काटी छिया छिया पारेर दुईवटा वंश विनाश भएको छ। सिर्फ एउटी कलिली बालिका सीता भन्ने एउटा, सीता खाजुम भन्ने एउटा कलिली बालिका रगत चुहाउँदै घाइते भएर अहिले हार गुहार लगाउँदै बचाउ बचाउ भन्दै हाम्रो बीचमा आएकी छिन्। म तिनलाई सम्झिँदा झन् मेरो मुटुमा गाँठो पर्छ, भक्कानो छुट्छ। कस्तो कहाली लाग्दो अवस्था, हाम्रै आङ जिरिङ्ग हुन्छ, हामीलाई नि यति धेरै पीडा हुन्छ। राक्षस जस्ता, शैतान जस्ता, यमदूत जस्ता, नरपिचास जस्ता मान्छेहरू तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न, पागल बनिसकेका त्यस्ता खालका मान्छेहरू मध्यरातमा मुखुन्डो धारण गरेर नकाब लगाएर पुग्छन्। कालो रातमा कालै छाया जस्तो शैतानी छाया लिएर पुगेका तिनीहरूले चट्टाचट्टी मान्छेलाई हत्या गर्छन्। सिर्फ यिनी एकजना सीता खाजुम बाहेक 12 वर्षीय यी कलिली बालिका कसो कसो बाल बाल भाग्य संयोगले उनी बाँच्न सफल हुन्छन् र आज उनी त बेहोस छिन्। त्यो दुस्वप्न जस्तो चिताउनै नसक्ने त्यो नारकीय घटना, चिच्चाहट, रगतको खोलो बगेको छ अनि उनी अत्तालिएकी छिन्। अब उनको सातो गएको छ। हामी सुन्दा त आङमा काँडा उम्रिन्छ, आङ जिरिङ्ग हुन्छ भने उनलाई त वास्तवमा भन्ने हो भने मलाई लाग्छ त्यो कराईमा भक भक उमालेको मान्छेलाई जस्तै पीडा भएको होला त्यो नृशंस हत्याकाण्ड। अब हेर्नुहोस्, तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। अब गए राति अर्थात् सोमबार पाँचथरको मिक्लाजुङ गाउँपालिका 3, त्यो ठाउँलाई आरुबोटे भनिन्छ, त्यहाँ नकाब लगाएका त्यस्ता खुङखर अपराधी हत्याराहरू, सोलेको गब्बर सिंह भन्दा पनि खतरनाक हत्याराहरू। गब्बर सिंहले सोले भन्ने फिल्ममा एउटा वंश नै विनाश गर्छ, तर यहाँ त दुईवटा वंशको विनाश भएको छ। तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। चम्बल घाँटीका राक्षसी प्रवृत्तिका डाकाहरू जस्तो, जसले दिउँसै दिनदहाडै मान्छेको हत्या गर्थे, जलाउँथे, अपराध गर्थे, बलात्कार गर्थे, तिनलाई पनि बिर्साउने। अथवा यसो भन्नुहोस्, युगान्डाका खुङखर तानाशाह दादा इदी अमिन जसले प्रतिपक्षीहरूको हत्या मात्रै गर्दैनथे, जिउँदै हत्या गरेर टुक्रा टुक्रा पारेर छिया छिया बनाएर मुटु कलेजो खाएर महिषासुरले जस्तो अट्टहास हाँसो हाँस्ने गर्थे। अथवा यसो भन्नु, सिरियल बिकिनी किलर भनेर संसारभरि कुख्याति कमाएको चार्ल्स शोभराज जो अहिले आफ्नो अपराधको सजाय भोग्नको निम्ति यहाँ जेलमा आइपुगेको छ, जसलाई सिरियल बिकिनी किलर भनिन्छ, उसले एउटा टाइम्स अफ इन्डियामा एउटा इन्टरभ्यू दिएको मैले पढेको थिएँ, दुर्लभ इन्टरभ्यू, जसमा उसले भनेको छ कि मलाई कसैलाई बलात्कार गर्दा, कसैलाई हत्या गर्दाखेरि एक खालको स्याडिस्ट आनन्द प्राप्त हुन्छ। स्याडिस्ट भन्नाले विलियम सेक्सपियरको मर्चेन्ट अफ भेनिसको पात्र साइलकको जस्तो स्याडिस्टेस, जसले अरूलाई हत्या गर्दा, लुट्दा, क्रूरतापूर्वक बलात्कार गर्दा अथवा रगत भ्याम्पारले जस्तो चुस्दाखेरि आनन्द आउँछ, त्यस्तो शैतानी राक्षसी दानवी नरपिचास जस्ता अनि त्यस खालको आपराधिक मानसिकता बोक्ने ती मानिसहरूको बारेमा त्यसकै कपी पेस्ट हुन् कि जस्तो लाग्ने यस खालका चिताउनै नसकिने एकदम महापापीहरू, अत्यन्तै ठुला हत्यारा जल्लादहरू, जसले मध्ययुगीन बर्बरता क्रूरतालाई पनि बिर्साएका छन्। तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। एकातिर तलतिर तमोर बगिरहेको छ, पानीको तमोर, माथि पाँचथरको आरुबोटमा, दक्षिण पश्चिम पाँचथरको त्यो सुदूर गाउँ आरुबोटमा रगतको तमोर बग्छ, रगतको भेल बग्छ, कालिएका छन् मान्छेहरू, बचाउ बचाउ भनेका छन्। त्यस्तो अवस्थामा साँच्चै मेरो हृदय फुटेर आउँछ। तपाईलाई मैले भनौँ, अनुहार छोपेर आएका ती जल्लादहरूले, ती क्रूर हत्यारा र पापीहरूले दुई परिवारको 9 जनाको विभत्सतापूर्वक क्रूरतापूर्वक हत्या गर्छन्। तपाईले धेरै कुरा त मिडिया मार्फत थाहा पाइसक्नु भएको छ, जस्तो तपाईलाई थाहा छ अब 74 वर्षीय बमबहादुर फियाक, त्यहाँ सोझा देशभक्त निर्दोष लिम्बूहरूको रगतको होली खेलिएको छ। पत्याउनै नसकिने, पचाउनै नसकिने, मानव सभ्यतालाई लज्जित बनाउने पाँचथर नेपाल मात्रै होइन, सिङ्गो विश्वका मान्छेहरू यो घटना सुनिसकेपछि एकचोटि अतालिन्छन्, बेहोस हुन्छन्। यस प्रकारले 41 वर्षीय धनराज शेर्पा, उनका ससुरा 74 वर्षीय बमबहादुर फियाक, त्यसै गरी ओहो हो कठै नि, तपाईले कल्पनै गर्न सक्नुहुन्न, 6 वर्षीय जसको बोली भर्खर फुटेको छ, भर्खरै एबिसिडी सिक्दैछिन्, नर्सरीमा छिन्, इक्सा शेर्पा भन्ने 6 वर्षीय एउटी फुल जस्तै कलिली बालिका, उनको पनि चोक्टा चोक्टा पारेर हत्या गरिएको छ। 8 वर्षीय मुना शेर्पा, 12 वर्षीय आशिका खातुम लिम्बूको पनि हत्या भएको छ। यसरी त्यहाँ त्यो घटनाबाट उम्किएर अब सीता खाजुम भन्ने एकजना 12 वर्षीय बालिका अहिले एकदम बेहोस भएर रगतको आँसु चुहाउँदै यस्तो घटना भन्न अभिशप्त छिन्। कस्तो कठै भरा, कस्तो घटना घटेको त्यहाँ तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। हृदय निचरिएर आउँछ, निसासिएको छ, एकातिर आक्रोशको ज्वालामुखी विस्फोट होला जस्तो छ, अर्कोतिर यस्तो पीडा छ। कसरी सम्हाल्ने होला अब त्यो परिवारलाई, के होला? दुईटा परिवार केवल एउटी फुच्ची बाहेक सबै विनाश भएको छ। रात दरबार हत्याकाण्डभन्दा पनि क्रूर अपराधको कोटीमा तपाईँले यसलाई राख्न सक्नुहुन्छ। अब सीताको भविष्य के होला? कसरी यो घटनालाई उनको दिमागमा कस्तो भएको होला, कस्तो पीडा होला? अब उनलाई त कसरी पुनर्स्थापित गर्ने, उनलाई यो घटना भुल्न धेरै मुस्किल छ। यो घटना, यो दुखद रक्तरञ्जित घटनाबाट बाहिर आउन उनलाई कति सकस पर्दो हो, कसरी पढिन्, कसरी लेखिन्, कसले उनको संरक्षण गर्ला? हामी सबै संवेदनशील नेपालीले एकचोटि ठन्डा दिमागले सोचौँ, उनको उद्धार गरौँ। त्यो परिवार जो हत्या भएको छ उनीहरूप्रति म हार्दिक श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु र उनीहरूको कुल खानदान सन्तान जो जो जीवित छन् उनीहरूप्रति गहिरो संवेदना पनि व्यक्त गर्न चाहन्छु। र म हुन त हेर्नुहोस्, यस्तो बेलामा यो कुरा गर्न कति जायज हो, तर उनीहरूलाई उचित क्षतिपूर्ति पनि राज्यले दिनुपर्छ भन्ने मान्यता राख्छु र कामना गर्छु तपाईँहरू पनि भाग्नुहोस्। आध्यात्मिक मान्छेले पशुपतिनाथमा भाकल गरून्, 33 कोटी देवता भाकुन्, कामना गरौँ। आइन्दा अबदेखि कुनै पनि नेपाली मात्रै होइन, संसारभरि कुनै पनि निर्दोष मान्छेको यस प्रकारले दिनदहाडै हत्या नहोस्, लुटपाट नहोस्, बलात्कार नहोस्, क्रूर हत्याको चपेटामा कोही पनि निर्दोष मान्छे पर्नु नपरोस्। र यति म तपाईँलाई भन्न चाहन्छु कि साँच्चै भन्ने हो भने मलाई त अहिले सम्झना हुन्छ, अहिले कोलम्बियाको राष्ट्रपतिको रूपमा रहेका जोस म्यानुएल सान्तोस, जसलाई फार्क विद्रोहलाई मेन स्ट्रिममा ल्याए बापत नोबल पुरस्कारले सम्मानित गरिएको छ, त्यस्तो खुङखार अपराधी, एकताका 90को दशकको अपराधको दुनियाँको बेताब बादशाह कहलाएको ड्रग माफिया, त्यसका सबभन्दा ठुला बोस, जसको कालो धन अहिले पनि भनिन्छ बिल गेट्सको भन्दा डबल थियो, संसारको सबभन्दा धनी बिल गेट्सको भन्दा डबल सम्पत्ति भएको, फोर्ब्सको सूचीमा नसमेटिए पनि त्यस ढङ्गले कालो धन जम्मा गरेका त्यो पाब्लो इस्कोबार, जसले एकचोटि आफ्नी छोरीलाई काम ज्वरो छोड्दाखेरि राति बाल्ने आगो नभएर उनले पैसा डढाएका थिए भनिन्छ, उनले 14 करोड डलर जलाएका थिए रातभरिमा। त्यस्ता अपराधीहरू, त्यसको बारेमा पनि सिआइएले एफबिआईले धेरै अनुसन्धान गरौँ। अनि त्यसपछि त्यहाँ मेक्सिको कोलम्बियामा पनि ठुलो स्ट्राइकिङ फोर्स खडा गरियो, अनि दुई पत्ताल खोजियो, अमेजनको जङ्गलमा खोजियो, चारैतिर खोजियो, कहीँ पनि सुराग मिलेन। अन्तिममा त्यो कर्डन एन्ड सर्च अपरेसन पनि खेर गयो, सिआइए पनि फेल खाएको बेलामा स्थानीय मान्छेहरूको सहयोगमा अपराधीलाई करापझ्याप पारियो, आखिर उनको इन्काउन्टर भयो। भनिन्छ ऊ रबिनहुड शैलीको पाब्लो इस्कोबार बाँचेको भए अहिलेको जोस म्यानुएल सान्तोसमाथि पनि उसले एट्याक गर्न सक्थ्यो र त्यहाँ जे पनि हुन सक्थ्यो। त्यसकारण जोस म्यानुअल सान्तोसले भनेका छन्, सामान्य मान्छे जसलाई तपाईँले साधारण मामुली भनेर छोड्नुहुन्छ, यही भुल भयो। वास्तवमा भन्ने हो भने यो कोलम्बियाको पाब्लो इस्कोबारलाई मामुली बानर सम्झिएर छोडेको, हनुमान त पोजिटिभ मात्र थिए, तर लङ्कामा आगो लगाए जस्तो विध्वंस गर्न ऊ सफल भयो। त्यसकारणले गर्दाखेरि अपराधीले ढिम्किन पनि पाउनु हुँदैन। तीन त्रिलोक 14 भुवन जहाँ होस्, यो पृथ्वीको कुनै पनि कुनामा होस्, चाहे सातौं आसमानमा होस्, चाहे जमिन मुनि छिपोस्, चाहे सात पत्रे दुलोभित्र लुकोस्, कानुनको लामो हातले उसको कठालो समाउनुपर्छ, कानुनको कारवाहीको घेरामा उसलाई अवश्य ल्याउनुपर्छ। यो घटनामा संलग्न हर अपराधीहरू, महापापीहरू आफ्नो पापको सजाय भोग्न आखिर विवश हुनेछन्। म यही भन्न चाहन्छु।
हजुर, जस्तो कि समाजमा चाहिँ यस्तो खालको घटनाहरू चाहिँ किन दिनदिनै घट्दै गइरहेका छन्?
र बडो दुखद कुरा छ, हाम्रो समाज, हाम्रो देश भनेको शान्ति, भातृत्व, विश्वास, सद्भावना, एकअर्कामा माया, प्रेम, करुणा बाँडेर बाँचेको समाज। हामी वास्तवमा भन्ने हो भने अरूको सुखमा रमाउने र अरूको दुःखमा रुने खालको मानिसहरूले भरिभराउ भएको समाजको प्रतिनिधित्व गर्छौँ। नेपाली समाज सभ्यता भनेको करुणा, माया, दया, प्रेममा आधारित छ। तर केही समय यता समाजको यो जुन ढङ्गको हार्मोनी छ, जुन खालको संस्कार छ, हाम्रो जुन संस्कृति छ, त्यसमाथि एट्याक भएको छ। हामीले चिताउनै नसक्ने पश्चिमा समाजमा पनि बिरलै घट्ने खालको, अफ्रिकाको अविकसित समाजमा घट्ने खालको क्रूर हत्या, हिंसा, बलात्कारका घटनाहरू बढिरहेका छन्। त्यसको ग्राफ बढिरहेको छ। हुन त सरकारले, यो देशभक्त समाजवादी सरकारले zero tolerance against crime and corruption अर्थात् भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीतिलाई कडाइका साथ लागू गर्ने, समाजलाई सुरक्षित बनाउने, देश सुरक्षित गर्ने, अनि त्यसपछि देश विकसित गर्ने, समृद्ध गर्ने एउटा संकल्प लिएर मनसा वाचा कर्मणा mother and motherland are greater than heaven, आमा र देश जन्मभूमि स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा बोल्ड स्टेप अगाडि सारेको छ। तर दुःखका साथ भन्नुपर्छ, पाँचथर जस्तो घटना वास्तवमा हेर्नुहोस्, यो मलाई जहाँसम्म लाग्छ यो सभ्यतामाथिकै सबैभन्दा ठुलो कलङ्कित कालो टिका हो। अब हुनसक्छ भोलि इन्टरपोलले जसरी रेड कर्नर नोटिस जारी गरेर अपराधीहरूलाई समाउने गर्छ, त्यसै गरी अहिले अपराधीहरू कराप भएनन् भने उनीहरूमाथि पनि, जस्तो कि तपाईँको पाब्लो इस्कोबारलाई पनि त्यस ढङ्गले रेड कर्नर नोटिस जारी गरिएको थियो, त्यस्तो अवस्था पनि आउन सक्छ। त्यस कारणले गर्दाखेरि हामी सबै गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठको भावमा जागृत हुनुपर्छ, जाग्नुपर्छ। Prevention is better than cure. रोग लाग्नुभन्दा अगाडि उपचार गर्नु जाति भन्ने मान्यतालाई हामीले आत्मसात गर्नुपर्छ। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, अब हामीले प्रशासनले त हेर्नु सम्भावित घटना घट्ने ठाउँमा पहिले उसले गहिरोसँग अनुसन्धान गरेर रौँ चिरा केलाएर, हुन त यसमा संलग्न अपराधीहरूको पनि फ्याक्ट फाइन्डिङ गर्ने हिसाबले रौँ चिरा केलाएर प्रमाणको आधारमा तथ्यको गहिराईमा पुगेर निर्दोष एकजना पनि नफसोस्, अपराधी नउम्कियोस् भनेर हामीले पहल गर्नुपर्छ, राज्यले पहल गर्नुपर्छ र राज्यले पनि सम्भावित घटना हुने ठाउँ र सम्भावित अपराधीको बारेमा पहिचान गर्नुपर्छ र राज्यको मात्रै मुख ताकेर भएन। पाँचथरको घटनाले तपाईँलाई एउटा क्रूर शिक्षा दिएको छ। क्रूर शिक्षा, त्यो शिक्षा भनेको के हो भने अब तपाईँले आफ्नो गाउँको सुरक्षा आफै गर्नुपर्छ। आफ्नो गाउँ आफै बनाऊ भने जस्तो आफ्नो गाउँ आफै सुरक्षित गर्नु पर्यो। गाउँमा भएका, टोल टोलमा भएका, सहरमा भएका बलिया बाङ्गा युवकहरूले एउटा स्वयंसेवक दस्ता बनाएर, स्ट्राइकिङ फोर्स बनाएर अथवा जनमिलिसियाको कन्सेप्टमा गएर अनि त्यसपछि गाउँलाई सुरक्षित गर्नु पर्यो। गाउँमा अपराधी ढिम्किन पनि दिनु भएन, रात बिरात गस्ती गर्नु पर्यो। म त यो भन्न चाहन्छु, किनभने यस्तो खालको घटना विदेशमा पनि भएको बेलामा यस्तै सावधानी अपनाइएको छ। इजरायलमा यस्तै भएको छ, रुसमा यस्तै भएको छ, विश्वका अनगिन्ती जस्तो मेक्सिकोमा पनि त्यस्तो घटना हुँदाखेरि गाउँमा एउटा जागरण, सामाजिक सुरक्षाको चेतना र जागरण फैलिएको थियो। त्यसकारणले गर्दा पाँचथरको घटनाबाट अब हामीले गम्भीर पाठ सिकेर म भन्न चाहन्छु, हुन त अब हेर्नुहोस् यहाँ राज्यको कुकुरहरू अब त्यहाँ दौडिसकेको छ, त्यसलाई केन्द्र, स्थानीय निकाय र प्रदेश मिलेर त्यो थलोलाई सुरक्षित गर्ने, अपराधीहरूलाई ढिम्किन पनि नदिने गरी अहिले पहल चालिएको छ। मलाई जहाँसम्म लाग्छ, मैले तपाईँलाई भनिहालेँ, अब यस्तो घटना यो मुलुकमा कहिल्यै नहोस् कामना गरौँ र हामी कामना गरौँ कि कुनै पनि निर्दोष नेपालीको रगत नबगोस्, कुनै पनि निर्दोष मान्छे संसारमा मारिनु हुँदैन भन्ने मान्यताको आधारमा हामीले हाम्रो आवाजलाई दह्रो खरो रूपमा बुलन्द गर्ने हो।
जस्तो कि हत्यारा चाहिँ फरार भइसकेको छ, तपाईँको विचारमा अब हत्यारालाई कस्तो खालको सजाय हुनुपर्ला?
भले अहिले फरार देखिए पनि कानुनको हात बहुत लामो हुन्छ। अपराधीले आफ्नो दोषी प्रमाण छोडेको हुन्छ र उसलाई आफ्नो अपराधले भतभती पोल्छ। मैले कुनै इमोसनल कुरा गरेको छैन। हेर्नुहोला, रानीबारी हत्याकाण्डको हत्यारा दशौं वर्ष पछि पनि कानुनको कठघरामा उभिन विवश भयो। मलाई जहाँसम्म लाग्छ अहिले नेपालको विद्यमान ऐन नियम कानुन अनुसार नै हामीले कारबाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ। हामीले एक्स्ट्रा कन्स्टिट्युसनल कुरा गरेर पनि हुँदैन, किनभने तपाईँले संविधान ऐन नियम कानुनकै फ्रेममा बसेर कुरा गर्नुपर्ने हुन्छ। मैले एउटा जिम्मेवारीपूर्वक, तपाईँको पनि एउटा जिम्मेवार मिडिया, म पनि एउटा जिम्मेवार व्यक्तित्व, एउटा PhD scholar, एउटा राजनीतिक पार्टीको नेता कार्यकर्ता जे भन्नुहोस्, एउटा देशभक्तको हैसियतले मैले अहिले विद्यमान ऐन नियम कानुन अनुसार कडाभन्दा कडा कारबाही हुनुपर्छ। काँक्रो चोर र मुर्की शास्ति भने जस्तो होइन। काँक्रो अर्काको झ्याङबाट काँक्रो चोर्नेलाई एक दुई मुक्का दिए काफी हुन्छ भनिन्छ। तर एउटा कुरा के छ भने अहिले मान्छेले भनेका छन्, वास्तवमा अहिले हाम्रो संविधान नियम कानुन ऐन अनुसार, मुलुकी ऐन अनुसार हत्यारालाई सर्वस्व हरणसहित आजीवन कारावासको सजाय दिइन्छ। तर जनताहरूले भनिरहेका छन् अब यस ढङ्गले यो कानुन, विद्यमान कानुन ऐन नियमले मात्रै अपराधीलाई ठेगान लगाउन सक्दैन। त्यसकारण टिट फर ट्याट भने जस्तो गर्नु पर्यो। जस्तो कि अरब, दुबई, कतार लगायतका गल्फ कन्ट्रीहरूमा तपाईँले हेर्न सक्नुहुन्छ, उनीहरूको अपराध अनुसार उनीहरूको जुन ढङ्गले अपराध गरेका छन् त्यही अनुसारको उनीहरूलाई सजाय भएको छ। जस्तो अलिकति पर स्त्रीसँग लठारी भन्ने बात मात्रै लाग्यो भने कुनै स्त्रीलाई उनीहरूले ढुङ्गा हानेर या त सखाप पार्छन् या घाइते बनाउँछन् अथवा हातै काट्छन्। त्यस ढङ्गको क्रूर कानुनको वकालत त हामीले गरेको होइनौँ, किनभने हामी त रत्नाकर डाकु पनि वाल्मीकि हुन सक्छ भने उसलाई सुध्रने गुन्जाइस, त्यो रूपान्तरणको गुन्जाइस दिनुपर्छ हामी भन्न चाहन्छौँ। पञ्चम सिंह जस्तो कुख्यात हत्यारा, चम्बल घाँटीको डाका जसको टाउको माथि दर्जनौं मान्छेको हत्याको अभियोग थियो, पचासौं जनालाई जिउँदै जलाएको त्यो अपराधी पनि अहिले बुद्धको शान्तिको सन्देश बोकेर 95 वर्षको उमेरमा देश विदेशमा त्यो सन्देश बोकेर घुमिरहेको छ। हामी त्यस ढङ्गले हृदय परिवर्तनको पक्षमा, कन्फेसन्सको, जिन ज्याक रुसोको भाषामा भन्नुपर्दा कन्फेसन्सको गुन्जाइस मान्छेलाई हुनुपर्छ भन्ने पक्षमा छौँ। तर अहिले मान्छेहरूले, समाजले यो पछिल्लो घटना बढिसकेपछि के भनिरहेका छन् भने विद्यमान ऐन नियम कानुन पर्याप्त भएन, टिट फर ट्याट जस्तालाई तस्तै ढेँडालाई निस्तै हुनुपर्छ, यो कानुन पर्याप्त भएन, हामीले यो कानुनमा एमेन्डमेन्ट गर्नुपर्छ भनेर आवाज उठाइसकेपछि सायद समय अनुसार समायोजित ढङ्गले राज्यले पनि त्यसलाई एक दिन सुनवाई गर्नेछ र वास्तवमा यो घटना, यस्ता आपराधिक घटनालाई दुरुत्साहित गर्नको निम्ति अब जस्तो दाइजो नल्याएको न्युमा चेलीबेटीलाई जिउँदै जलाउने, बलात्कार गर्ने, अपराध गर्ने, बालिकाहरूलाई हत्या गर्ने अनि यस ढङ्गको क्रूर अपराध गर्नेहरूलाई विद्यमान ऐन नियम अनुसार अहिले पर्याप्त छैन कारवाही गर्न भनिसकेपछि भोलिको पुस्ताको आवाजलाई सुनवाई गरेर सायद ऐन नियम कानुन त्यसअनुसार परिमार्जित होलान्, हामी विश्वास गरौँ। तर म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, अपराधीलाई अपराधी भती पोल्नेछ, महापापीहरूले त्यसको दण्ड सजाय अवश्य भोग्नेछन्।
हजुर, जस्तो कि हामी पनि पाँच थरका ती परिवारलाई संवेदना प्रकट गर्न चाहन्छौँ र अन्त्यमा तपाईँ ती बालिकालाई के भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, केही समय अगाडि उनीहरूलाई त्यो सिसा खुवाएर पनि मार्ने धृष्टता गरेको भनेर न्युज आएको थियो। त्यसपछि मलाई जहाँसम्म लाग्छ यो त यो कस्तो खालको शैतानी बदला हो, सिनेमाको पर्दामा पनि बिरलै देखिने खालको यो बदला, यो के कारण त्यस्तो भयो एकचोटि गहिराईमा जानुपर्छ। के अंशबन्डाको मुद्दा थियो, विवाद थियो, या कुनै केटी काण्ड अथवा कसैको प्रेम सम्बन्धको लफडाको कारण यस ढङ्गको मान्छे राक्षस भएर, शैतान जस्तो भएर यस ढङ्गले आफ्नो हात रगतमा लतपताएको छ, क्रूरतापूर्वक हत्या गरेको छ, यसको गहिराईमा पुग्नुपर्छ। र ती जीवित रहन सफल भएकी ती कलिली बालिका सीतालाई म उनको सुस्वास्थ्यको कामना गर्न चाहन्छु, किनभने उनी अहिले घाइते अवस्थामा छिन्, रगत चुहाउँदै आएकी थिइन्। तिनको उपचार होस्, तिनको लालन पालन होस्, कठै तिनलाई जुन अपराधीहरूले यो हालतमा पुर्याए वास्तवमा तिनीहरूको कहिल्यै भलो हुँदैन। र तिनको सुस्वास्थ्य दीर्घायुको कामना गर्छु, तिनको सामाजिक उद्धार हुनुपर्छ, उनको मनोवैज्ञानिक रूपमा उपचार पनि हुनुपर्छ र उनी भोलि यो देशको होनहार कर्णधारको रूपमा उनको उत्तरोत्तर प्रगति होस्। र म चाहन्छु कि तपाईँ हामी सबैले कामना गरौँ, मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरौँ र मृतक परिवारमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छौँ। यो वंश नै विनाश भएको घटना वास्तवमै पचाउन बहुत मुस्किल छ, विश्वास गर्नै गाह्रो छ। एकचोटि चिमोटेर हेर्दा यो सपना हो कि यो दुस्वप्न हो कि भनेर हामीले चिमोटेर हेर्न बाध्य भएका छौँ आफैलाई। र तपाईँले यो अवसर दिनुभयो पीडितहरूको पक्षमा। वास्तवमै भन्ने हो भने नेपाली समाज अब आफ्नो सुरक्षा आफै गर्न सक्षम हुनुपर्छ भन्ने पक्षमा र साँच्चै भन्ने हो भने समाज हिंसात्मक अवस्थामा नजाओस्, समाजमा हत्या हिंसा क्रूरताको ग्राफ माइनसमा जाओस्, यो घटोस्, स्वाट्टै घटोस् र समाजमा माया प्रेम करुणा भातृत्व विश्वास जस्ता भावहरूको विकास हुँदै जाओस्। समाजमा बुद्धले शान्तिको बिगुल फुकेको यो सगरमाथाको देश, यो बुद्धको भूमि या शान्तिको बिरुवा उम्रियोस्, हुर्कियोस् भन्ने कामना गर्न चाहन्छु। र यो संवादको जो तपाईँले मौका दिनुभयो, चाँजोपाँजो मिलाउनु भयो, स्टुडियोको क्यामेराम्यान साथीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु। र आदरणीय दर्शकवृन्दहरू, मैले जसरी वेदनाका शब्दहरू बडो भावुकतामा प्रकट गरेको छु, काहीँ जान अनजानमा गल्ती भएको भए क्षमा गर्नुहोला। र तपाईँहरूको पनि जीवन एकदम शान्तिपूर्ण रूपमा बितोस्। तपाईँहरूलाई पनि यो घटनाले साह्रै भित्रैदेखि हुँडोलेको मैले बुझेको छु, मुटु फुटेर आएको छ, हामी संवेदित भएका छौँ। र साँच्चै भन्ने हो भने हाम्रो अब थाहा छैन कति दिन हामी निदाउन नसक्ने हो, यो शोकबाट कहिले बाहिर निस्किने हो। र म तपाईँहरू सबैसँग आफ्नो पीडालाई सेयर गर्न चाहन्छु। र अब के भनौँ, यहाँभन्दा बढ्ता त मसँग शब्द पनि छैन, म साँच्चै भावुक भएको छु। यो अवसर दिनुभयो, तपाईँलाई धन्यवाद छ। कमसेकम पीडितको पक्षमा मृतकलाई श्रद्धाञ्जली प्रकट गर्दै र यस्तो घटना आइन्दा कहिले पनि नघटोस् भन्ने खबरदारी गर्दै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त नमस्कार।